सँगै चल्दै थियो।
मेलिना राईले प्रेमी सञ्जीव बराइलीसँगको इन्गेजमेन्ट तोडिन्। मेलिनाले भनिन्, इन्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। यात्राको क्रममा हैन, जीवनमा चाहिँ उतार चढावहरू कति धेरै हुन्छ हैन, मान्छेहरू यात्राको क्रममा बाटो फेर्नेहरू धेरै हुन्छन् नि, त्यो चाहिँ जीवनमा कतिको छ, कसरी सम्झिनुहुन्छ यो कुरालाई चाहिँ मेलिनाजीले?
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। आइजम्बरी लोला पिरती हो।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ, अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित गायिका मेलिना राईले एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँग केही समय अघि गरेको इन्गेजमेन्ट तोड्ने निर्णय गरेकी छिन्। आफूहरूबीच वैचारिक मतभेद देखिन थालेपछि इन्गेजमेन्ट तोड्ने निर्णय गरेको मेलिनाले सामाजिक सञ्जाल मार्फत जनाएकी छन्। सार्वजनिक गरेको 4 महिना नपुग्दै तोडिएको इन्गेजमेन्ट मेलिना र सञ्जीवले गत वैशाख 2 गते इन्गेजमेन्ट गरेका थिए। फेसबुकमा स्ट्याटस लेख्दै मेलिनाले सबै इन्गेजमेन्ट विवाहमा परिणत हुनुपर्छ भन्ने बाध्यकारी नहुने समेत स्पष्ट पारेकी छिन्। मेलिनाले फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। विषय इन्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुईबीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित त्यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामीबीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडिएको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु, मेलिनाले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्। सञ्जीव र मेलिनाले गत वैशाख 2 गते इन्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक गरेका थिए। एरेन्जर तथा गिटारिस्ट समेत रहेका सञ्जीवसँग मेलिनाको 2 वर्ष अघि नै इन्गेजमेन्ट भएको थियो र उनीहरूले यसै वर्ष विवाह गर्ने योजना समेत बनाएका थिए। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।
पाइला सँगै चल्दै थियो, खै कहाँ ढिला भो, बाटो पनि एउटै थियो, खै कसरी अलमल भो। मुटु दुखाइ कहाँ गयो, माया लत्याई टाढा भयो, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
यात्राको क्रममा हैन, जीवनमा चाहिँ उतार चढावहरू कति धेरै हुन्छ हैन, मान्छेहरू यात्राको क्रममा बाटो फेर्नेहरू धेरै हुन्छन् नि, त्यो चाहिँ जीवनमा कतिको छ, कसरी सम्झिनुहुन्छ यो कुरालाई चाहिँ मेलिनाजीले?
मैले?
मिल्नेसम्म है।
तिमीले बाटो फेर्यौ अरे सबैजनाले चाहिँ है त्यही नै सोध्नुहुन्छ, तर त्यस्तो
किनभने गीतसँग रिलेट पनि भएको हिसाबले।
तर त्यो टाइमै भएन क्या, त्यो बाटो फेराउने फेरिने त्यो टाइमै भएन बिचमा। म 21 एजमा मेरो गीत हिट भएको थियो, तिमीले बाटो फेऱ्यौ अरे भन्दा अगाडि कमरमाथि पटुकी हिट हुँदाखेरि म 21 एजको थिएँ होइन। अनि त्यहाँबाट त अब त्यो टाइमै भएन कि स्टिल अहिलेसम्म आउँदाखेरि मात्र चाहिँ करियर फोकस अनि गीत गाउने, सोजमा हिँड्ने जाने हो भने म घरमा पनि खासै बस्नै पाउँथिनँ क्या, त्यस्तो अवस्था थियो होइन।
त्यो त व्यस्तता त एकदम धेरै छ।
हजुर, त्यो बेला चाहिँ त्यस्तो भएको थियो। यो कोरोना 2 वर्ष भयो होइन, कोरोना भएको योभन्दा अगाडिसम्मको कुरा हो।
हजुर। हजुर।
अनि त्यो टाइमै भएन, बाटो फेर्ने बाटो फेराउने टाइमै भएन। तर बाटो फेर्ने गीत गाउने चाहिँ फेरि टाइम थियो।
अँ अँ यस।
त्यही भएर यो कुनै पनि त्यो मिल्दैन, मेरोमा चाहिँ मिल्दैन, त्यो मिल्नु पनि हुँदैन।
हजुर। हजुर।
तर त्यो नमिलेको राम्रो नि होइन, किनभने यो एउटा रियल स्टोरी रहेछ, कसैको स्टोरीमा बेस्ट रहेछ, यो त कसैले नहोस् भन्छु म चाहिँ।
अँ हो हो हो। हो हो हो। हो।
चर्चित गायिका मेलिना राईले एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँग केही समय अघि गरेको इन्गेजमेन्ट तोड्ने निर्णय गरेकी छिन्। आफूहरूबीच वैचारिक मतभेद देखिन थालेपछि इन्गेजमेन्ट तोड्ने निर्णय गरेको मेलिनाले सामाजिक सञ्जाल मार्फत जनाएकी छन्। सार्वजनिक गरेको 4 महिना नपुग्दै तोडिएको इन्गेजमेन्ट मेलिना र सञ्जीवले गत वैशाख 2 गते इन्गेजमेन्ट गरेका थिए। फेसबुकमा स्ट्याटस लेख्दै मेलिनाले सबै इन्गेजमेन्ट विवाहमा परिणत हुनुपर्छ भन्ने बाध्यकारी नहुने समेत स्पष्ट पारेकी छिन्। मेलिनाले फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। विषय इन्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुईबीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित त्यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामीबीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडिएको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु, मेलिनाले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्। सञ्जीव र मेलिनाले गत वैशाख 2 गते इन्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक गरेका थिए। एरेन्जर तथा गिटारिस्ट समेत रहेका सञ्जीवसँग मेलिनाको 2 वर्ष अघि नै इन्गेजमेन्ट भएको थियो र उनीहरूले यसै वर्ष विवाह गर्ने योजना समेत बनाएका थिए। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।